त्यो चाहिँ कम्युनिटीले बुझ्दैन त्यहाँनिर। अनि भन्छ कि के भन्छ, एज if NGO अब हुन्छ नि अब
यो चाहिँ एउटा आजको दिनमा यस्तो चाहिँ गरिरहनु पर्ने यो प्रोग्राम छ क्या। तपाईँको मिडिया, एनजिओ, हाम्रो जुडिसियरी साइडबाट यो स्पेसली यो रिपोर्टिङ कसरी गर्नु तपाईँहरूलाई पनि थाहा छैन, हामीलाई पनि कतिवटा कुरा हामीलाई पनि थाहा थिएन, कतिवटा कुरा एनजिओलाई पनि थाहा छैन। अब आज हामीले डिस्कस गर्दाखेरि हामीले कतिवटा कुराहरू अब चाल पायो तपाईँको होइन। अब कति फर इक्जाम्पल आज चाल पाएँ कि भिक्टिमहरू पुलिस स्टेसन जानु डराउँछ, म्यानिपुलेट हुन्छ रहेछ। अब यो कतिवटा कुरा किनभने हाम्रो हेर्नुहोस्, हाम्रो सरकार, हाम्रो पुलिस शासन, हाम्रो सबै एकजना हाम्रो चाइल्ड हेल्पलाइन छ एउटा, त्यही हामीले अघि पनि डिस्कस गरेको थियो। यो जो अग्रिभड भिक्टिम फ्यामिलीहरू पुलिस स्टेसनै जानु पर्दैन, तपाईँहरूले चाइल्ड हेल्पलाइन सर्भिसेसमा फोन गऱ्यो भने उहाँहरूले तपाईँहरूलाई सबै हेल्प पनि गर्छ यो कुराहरू। अन्त तपाईँको यो कतिवटा क्वेसन अराइज हुँदो रहेछ कि नानीको करियर बिग्रिन्छ, नानीलाई लाज हुन्छ, यो यस्तो खालके यो तपाईँको नानीहरूलाई प्रोटेक्ट गरेको छ यो एपले कि नानीहरूको न नाम निक्लिन्छ न फ्यामिलीको नाम निक्लिन्छ, कोहीले चाल पनि पाउँदैन नानी को हो, के हो, के भएको थियो। नानीहरूलाई पुरा प्रोटेक्ट गरेर यो केस गरिन्छ हुन्छ नि। यो कुराहरू कतिवटा यो यस्तो प्रोग्राम अवेरनेस भइरह्यो भने चाहिँ त्यही प्रकारले अगाडि हामी बढ्नु पनि सक्छ। अब त जस्तो तपाईँ मिडियाहरूले पनि अब यो पोक्सो केसेस भिक्टिमको विषयमा रिपोर्ट गर्नु सक्छ हुन्छ नि, त्यो सबै हामीले त्यही सबै डिस्कस गऱ्यो आजको दिनमा चाहिँ। अन्त त्यो गर्दाखेरि सबै पार्टिजलाई, एनजिओ, मिडिया, हामीलाई एउटा त्यो जुन चाहिँ मिसअन्डरस्ट्यान्डिङ थियो त्यो क्लियर पनि भयो।
तपाईँ अब त्यो सम्बन्धित विभागसँग हुनुहुन्छ कि र अहिले जुन विभागकै हिसाब गर्नु पर्दाखेरि जिल्लादेखि लिएर तपाईँको ब्लकदेखि लिएर पञ्चायत, रुरल एरियासम्म पनि यो एउटा चाइल्ड प्रोटेक्सन यो राखिएको छ है। जहाँसम्म थानाको सेकेन्ड बाबु पनि यो चाइल्ड प्रोटेक्सन उसको एउटा मेम्बर रहेको हुन्छ। र पनि बारम्बार यो घटनाहरू घटिरहेको है रुरल एरियादेखि पुरो ग्राउन्ड ग्रासरुटसम्म पनि यो हुँदा हुँदा पनि यसरी घटिरहनुको विशेष के चाहिँ लाग्छ तपाईँहरूलाई?
मलाई लाग्छ हेर्नुहोस्, अब हाम्रो गाउँ बस्ती अब कतिजना फ्यामिलीहरू साह्रै गरिब हुन्छ है, उनीहरूलाई यो ल एन्ड अर्डरको विषयमा थाहा छैन, उनीहरू एडुकेटेड हुँदैन, उनीहरू एडुकेटेड छ भने पनि डराउँछ, अरे यो मान्छे यस्तो हो यस्तो हो भनेर होइन। अब हेर्नुहोस्, जबसम्म तपाईँले अगाडि तपाईँ बढ्नु सक्नु हुँदैन तबसम्म त पुलिस शासनले पनि केही गर्नु सकिँदैन नि। यही कारण पुलिस थाना नै आउनुपर्छ भन्ने छैन, तपाईँको थानामा पनि चाइल्ड प्रोटेक्सन एउटा युनिट दिएको छ, तपाईँको यो गाउँ बस्ती एरियामा पनि चाइल्ड प्रोटेक्सन युनिट दिएको छ। तपाईँले हेल्पलाइन नम्बरमा पनि फोन गऱ्यो भने उहाँहरूले हेल्प गरिहाल्छ। यो सबै चाहिँ हाम्रो जेनरल पब्लिकलाई त्यो अवेरनेसै छैन क्या। तपाईँ यो अवेरनेस अब हामीले नै यो अवेरनेस माथि निकाल्यो भने चाहिँ उहाँहरू चाहिँ अगाडि बढ्नु सकिन्छ। किनभने यो मैले बारम्बार मेरो पुरानो इन्टरभ्यूहरूमा पनि मैले भनेको छु, यो एउटा बिमारी हो, यो मान्छेहरूलाई पिडोफाइल भन्छ, यो बिमारी हो। यो जतिसुकै हामीले कोसिस गऱ्यो भने पनि यो रोकिनु सक्दैन, यो बिमारी हो। तर यसलाई चाहिँ हामीले कसरी चाहिँ उनीहरू ट्र्याकमा लिनु चाहिँ हामीलाई यो हाम्रो काम हो। जो अग्रिभ फ्यामिली छ उनीहरू चाहिँ नडराई अगाडि बढ्नु पर्यो। उनीहरूको नाम, उनीहरूको फ्यामिलीको नाम, उनीहरूको छोरीको नाम त्यो केही डिस्क्लोज हुँदैन। यो एकदम प्रोटेक्टेड इन्भाइरोमेन्टमै पुलिसले इन्भेस्टिगेसन गर्छ, उहाँहरूले पुरा प्रोटेक्सन पनि पाइन्छ पुलिसको।
अरू जुन प्रकारले अब आज मिडियालाई पनि यो कुरा रहेको छ है, कसरी खिच्नुपर्ने भन्ने, मिडिया त एउटा के अरे सम्बन्धित एउटा न्युज उसमा काम गर्छ। तर कति यस्तो पनि छ कि जस्ता कन्टेन्ट क्रिएटरहरू रहेको छन् है, कति भ्लगरहरू पनि रहेको छन् जसले यो कुराहरूलाई चाहिँ अब उजागर गर्छन्, मिडियाले गरेन भने पनि। तर त्यसलाई चाहिँ कस्तो प्रकारले चाहिँ रोकथाम गर्न सकिन्छ?
हेर्नुहोस्, यसमा चाहिँ खासमा भन्यो भने IT act पनि छ हाम्रो, हुन्छ नि। यो अब हेर्नुहोस्, तपाईँहरू मिडियामा सबैजना जर्नलिस्ट हो, तपाईँहरूको आफ्नै जस्तो डक्टर हाम्रो एउटा प्लेज छ, तपाईँहरूको पनि एउटा प्लेज हुन्छ जहाँ चाहिँ तपाईँहरूले भन्छ कि जबसम्म तपाईँहरूले फ्याक्ट्स चाहिँ तपाईँहरूले क्लियर गर्दैन, तपाईँहरू स्योर छैन, तपाईँहरूले पनि त्यो मान्छेलाई हाम्रो जेनरल पब्लिकलाई त दिनु हुँदैन नि। अब यस्तो मान्छेहरूलाई चाहिँ यिनीहरूले यस्तो फल्स न्युज गर्दैछ भने चाहिँ एज अ म चाहिँ भन्छु तपाईँहरूलाई एज अ जर्नलिस्ट तपाईँहरूले नै एउटा एफआइआर गरेको एउटा कम्प्लेन दियो भने चाहिँ यो कुराहरू चाहिँ धेरै घट्दै जान्छ होला। किनभने यसले गर्दाखेरि एकदम फल्स न्युज स्प्रेड हुन्छ, मान्छेहरू प्यानिक हुन्छ, उनीहरूलाई थाहा छैन, त्यो कन्टेन्ट क्रिएटरहरूलाई थाहा छैन उनीहरूले के गर्नुपर्छ के गर्नु पर्दैन। तपाईँहरूलाई तपाईँहरूको जर्नलिजमको हिसाबमा तपाईँहरूलाई उयो नै लागेको छैन भने हुन्छ नि। यो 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 मात्रै मैले यही मात्र पोक्सोमा मात्रै भनेको होइन, नानीहरूकोमा जेमा पनि तपाईँहरूलाई जे लाग्छ नि, तपाईँहरूलाई ठिक लागेन भने तपाईँहरू पनि as a member of journalism तपाईँहरूले नै कम्प्लेन गऱ्यो भने चाहिँ I think त्यो एउटा प्रेसिडेन्ट बस्दै जान्छ। किनभने अहिलेसम्म हामी कतिवटा फल्स न्युज उयो गरिरहेको न्युज भन्छ, कोहीले खिचेर कन्टेन्ट क्रिएटर कुनै कसलाई गाली गर्दै गरेको, त्यो त भएन नि त तपाईँको है। कुनै कसलाई गाली गर्दै गरेको, कुनै के भन्ने कमेन्ट गरिरहेको, त्यस्तोहरूमा चाहिँ अब तपाईँहरू एज अ होल आफै तपाईँहरूले अगाडि बढ्यो भने चाहिँ त्यो प्रेसिडेन्ट बस्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
सर, र यो एउटा जुन चाहिँ अजय गोस्वामी भर्सेस युनियन अफ इन्डियाको एउटा केस भएको थियो सर होइन, यसमा थियो कि जुन चाहिँ नानीको प्रिभेसीलाई चाहिँ कायम राख्नु भनेर आर्टिकल 21मा यो भएको थियो। त्यसलाई चाहिँ सुप्रिम कोर्टले नै त्यसलाई सर खारेज गरिदिएको थियो। अन्त गभर्मेन्टलाई भनेको थियो कि तपाईँहरूले यसमा अलिकति रुल्स बनाउनुहोस् भने, तर गभर्मेन्टले के कस्तो इम्प्रुभमेन्ट गर्नुपर्छ सर यो कुरामा?
हेर्नुहोस्, हाम्रो यो
किनकि सर यसमा प्रेस काउन्सिल एक्ट र जुभिनाइल जस्टिस एक्ट अलिकति त्यहाँ उयो मतलब मर्ज हुँदैछ नि सर, त्यहाँ अलिकति अब कस्तो भने पावर सेयरिङ जस्तो भइरहेको थियो र सुप्रिम कोर्टले टाइम दिएको थियो कि अब गभर्मेन्टले यसलाई अलिकति चेन्जेस गर्नु भनेर, किनकि सुप्रिम कोर्टले भनेको थियो कि आइपिसीलाई लिएर उनीहरूको त्यो अधिकार छ भन्नुभएको थियो नि। यो गभर्मेन्टलाई एउटा टाइम दिएको थियो, के कसो इम्प्रुभमेन्ट तपाईँ के भन्न चाहनुहुन्छ?
इम्प्रुभमेन्ट भन्दाखेरि तपाईँको हाम्रो यो हेर्नुहोस् है, हाम्रो यो पोक्सो एक्ट र जुभिनाइल एक्ट चाहिँ सँगसँगै साइमल्टेनियसली जान्छ, बुझ्नुभयो। पोक्सो एक्ट र जुभिनाइल एक्टमा दुइटामा रुल्स, त्यो रुल्स फ्रेम गरेको छ। तपाईँले अब भिक्टिमसँग कसरी तपाईँले कुन चाहिँ प्रोसेसमा प्रोसिडियरमा तपाईँले लाने, उहाँसँग के गर्ने, अब तपाईँहरूको यो जुन चाहिँ हामीले नाम डिस्क्लोज गर्नु हुँदैन, यो तपाईँको सबै रुल्सबाट आएको नि, यो तपाईँको एक्टमा छैन नि, यो सबै रुल्स, यही रुल्सको आधारमा तपाईँको यो गभर्मेन्टले, हाम्रो गभर्मेन्टले गरिरहेको छ यो चाइल्ड हेल्पलाइन सर्भिसेस, तपाईँको चाइल्ड युनिट थाना थानामा है, ब्लक ब्लकमा, गाउँ गाउँमा है, तपाईँको जसको चाहिँ डिसिपिओको अन्डरमा हुन्छ होला, तपाईँको यहाँ हाम्रो सिडब्लुसी छ। गभर्मेन्टले यो डल्लै फलो, गभर्मेन्टले सबै फेसिलिटिज चाहिँ दिइरहेको छ, बुझ्नुभयो अहिलेसम्म। तर हाम्रो मान्छेहरूलाई चाहिँ उनीहरू एडुकेटेड छैन, उनीहरूलाई कोहीले भनेको छैन कि हाम्रोमा यति चाहिँ हाम्रोमा यस्तो फेसिलिटिज छ। किनभने अब जब कोही नानीलाई डरैलाग्दो हिनियस एक्ट कोहीले गरेको छ भने सिडब्लुसीले उहाँको कस्टडीमा राख्छ कति दिन, कि उहाँलाई कोहीले पनि म्यानिपुलेट नगरोस्। यो कतिवटा गभर्मेन्टले फेसिलिटिज दिएको छ नि।
र तपाईँले चाइल्ड हेल्थको कुरा गर्नुभयो है, जुन चाइल्ड हेल्थ चाहिँ नम्बर छ होइन, त्यसमा चाहिँ सर जुन हिसाबले कम्प्लेन ग्राउन्ड लेभलमा हुँदैछ तर त्यो नम्बरमा त्यति कम्प्लेन भएको छैन नि सर, त्यो डेटा हामीले हेरेको थियौँ। अन्त अझै यसलाई कस्तो प्रकारले इम्प्रुभ गर्नुपर्ने?
यो चाहिँ म चाहिँ भन्छु इम्प्रुभ गर्नुपर्ने चाहिँ तपाईँहरूले, मैले भन्दै थिएँ जो पत्रकार न्युज पेपरमा तपाईँहरूले एउटा सानो कलममा एउटा सानो हुन्छ नि त्यो चाइल्ड हेल्पलाइन उहाँले के सर्भिस प्रोभाइड गर्छ, यो चाहिँ मान्छेहरूलाई जनाइरह्यो भने चाहिँ I believe in future यसमा पुरा केसेस रेजिस्टर हुन थाल्छ। किनभने एक दुई मेरोमा मेरो नलेजमा आएको छ, दुई तिनवटा केस चाहिँ हाम्रो यो चाइल्ड हेल्पलाइन सर्भिसकोबाटै भएको छ।